साथीहरू नमस्कार है, नमस्कार, स्वागत छ है बादल पारि युट्युब च्यानलमा। साथीहरू सम्पूर्ण साथीहरूलाई हामी चाहिँ कुमायाक दर्शन गरिसकेर अब कुस्याकको लागि चाहिँ दर्शनको लागि हामी जाँदैछौँ। यस्तो छ बाटो, यति उकालो छ, हेर्नुहोस् कति राम्रो मुना छ भने यहाँदेखि देखिएको यासोक बजार हो, कुमायाक गाउँपालिका पाँचथरको यासोक बजार हो यो चाहिँ। अस्ति भर्खर तिर्छाल सकिएर साथीहरू हेर्नुहोस् है, यस्तो उकालो छ। हामी चाहिँ अब कुस्याकको दर्शनमा हिँड्दैछौँ है। ल साथीहरू सबैजनाले भिडियो हेरेर साथ दिनुहोला अनि दर्शन पनि गर्नुहोला है त। यस्तो छ साथीहरू उकालो भने यता यासोक यहाँदेखि यस्तो राम्रो सुन्दर शान्तले भरिएको छ भने यता हाङठवा रानी गाउँलाई यस्तो छ। हामी त्यो डाँडाको टुप्पाबाट कुमायाक छ, त्यहाँदेखि दर्शन गरिरहेको। यो देखिएको टावरको फेदमा छ नजिकै। अब हामी सिँढी चढ्दै जाँदैछौँ साथीहरू। ल कुस्याकमा, यो चाहिँ कुस्याकमा दर्शनको लागि हामी जाँदैछौँ। मन्दिरमा घन्टी बजिरहेछ, दर्शन गर्दैछन् होला।
नानीहरू
सानो यहाँदेखि त्यति राम्रो देखिँदैन छ। अब हामी माथि नै जाने हो।
कतिले होइन
यता चाहिँ रानी गाउँ,
रानी गाउँ हाम्रो मामाहरू माउली गाउँ
यता पल्लोपट्टि होला हाङठुवा त
टाढै रहेछ नि।
टाढो छ नि।
माइजूहरू त्यो यासोकमा झरेर हिँडेर जान्थ्यो अहिले
पहिले पहिले, अहिले त गाडी जान्छ नि।
ए
लु साथी अब कुस्याकमा पनि हामी आइसक्यौँ। कुस्याकको मन्दिरभित्र यस्तो छ भने दर्शन गर्न आउनुहोस् है साथीहरू, तपाईँहरूले सोचेको पुग्नेछ कुस्याकमा। यस्तो छ है, तपाईँहरूको मनोकामना पुरा हुन्छ है। कुस्याक हामी यो यस्तो ठाडो उकालो आयौँ भने अब यहाँदेखि उता हेर्नुहोस् यस्तो छ यासोक बजार। अनि ल लु हामी चारजना लु हो, लु पूजा गरेर झरौँ हो, अब भयो।
गाडी टेम्पो न त गाडी टेम्पो आएको त सकिँदै सक्दा सक्दा मरिन्थ्यो नि, यतिखेर पनि आइँदैन थियो नि।
आइछ होला हौ बुहारी, अघि काकाले धेरै दुखी अस्ति।
अल्मल्यायो नि काका। ठुलो भएछ यासोकको गार्डन। यता तलसम्म थिएन नि पहिला, यो यता केही थिएन, यत्रो भइसक्यो।
थिएन।
लु जाउँ होला। साथीहरू, मलाई देख्नुभयो कि भएन? हामी अब ओह्रालो लाग्यौँ। ओह्रालो यस्तो छ साथीहरू, दिदीहरू, छोरा, आमा हिँड्दै हुनुहुन्छ भने अब हामीले चाहिँ कुमाया कुसायाको दर्शन चाहिँ सकियो। र मैले मेरो एउटा भाकल पनि थियो, त्यो भाकल पनि पुरा गरेको योपालिदेखि। अहिले चाहिँ यहाँ चाहिँ एकदम विकास पनि भएको रहेछ, यत्रो हस्पिटल बनिएको रहेछ। अनि ऊ यहाँ चाहिँ किडनी पोखरी अरे, यो किडनी पोखरी अरे, तर पानी चाहिँ सुकेको रहेछ। किडनी पोखरी है यो चाहिँ, यासोकको किडनी पोखरी। अब यहाँदेखि हामी अलिकति तल जान्छौँ ठक्कै। स्कुल होला हौ यो चाहिँ, स्कुल होला, स्कुल हो कि के हो यो त। हामी चाहिँ अब लगभग झरिसक्यौँ तल मैदानमा। यत्रो हस्पिटलको नाम चाहिँ दिएको छैन यहाँ। स्कुल लागिरहेको त। त्यता त कता जानु र अब, यही फागुनन्दको शालिग खिचौँ। उही कत्रो हस्पिटल भएछ हौ, बिर्ता सिटी जत्रो हस्पिटल पनि कत्रो भएछ अहिले त यहाँ त। 1500 बेडको।
ए
र महागुरु फागुनन्दको शालिग पनि छ यहाँ भने।
ए नदेखेर आँखाले यत्रो यहाँ अगाडि फाल्नु होइन, कहाँ चाहिँ हो भन्नु।
हस्पिटल कत्रो छ, धेरै विकासमा अगाडि बढिसकेको रहेछ यासोक चाहिँ। हेर्नुहोस्, पहिला यस्तो थिएन नि म आउँदाखेरि। यो चाहिँ फागुनन्द फागुनन्दको शालिग। ल यहाँ फोटो खिच्ने, लु लु त। ल स्कुल के पो नाम स्कुलको यो त? पृथ्वी उच्च मावि। यता थियो नि पहिला। ए अहिले चाहिँ हस्पिटल।
यो चाहिँ हस्पिटल चाहिँ बनिँदै गरेको रहेछ, सुचारू भएको छैन र नामकरण पनि गरिएको छैन है। यो चाहिँ यासोक, पाचथर यासोकमा बनेको हस्पिटल है। दुईटा पो शालिग रहेछ नि यहाँ त।
हामी दुईजना गरेको गरिदिउँ न, दिदी, तपाईँ र म नै गरौँ न नि।
लु गर्नु।
होइन, म त जान्दिनँ बुहारी।
होइन, घुम्दै गरेको नि।
ल म खिचिदिन्छु एकछिन है ल। कति ठुलो पो रहेछ त यो त। ल, यो चाहिँ अगाडि चाहिँ यता होला पक्कै पनि, यो गेट छ नि त अगाडिबाट।
भइसकेको, तर उयो कार्य सञ्चालन। बुहारी अस्ति चिन्नुभयो यहाँ।
साथीहरू, अब हामी चाहिँ लाउती सङ्घको भवन
भन्दिनँ, गर्नु भन्दै थिएन।
हेर्न जाँदैछौँ। के त्यहाँ त ठुलो रङ्गशाला पो आयो त हौ। अनि उताको खेल उताको अर्कै हो।
यसमा चाहिँ बनाएको।
ए, पछाडि पो रहेछ नि।
त्यो त यता छ त बाटो।
अँ, यताबाट।
यासोकमा बनिँदै गरेको अबको भावी प्लेयरहरूले चाहिँ यो रङ्गशालामा गेमहरू खेल्न पाउनेछ है। यहाँ रङ्गशाला बनिँदै रहेछ यासोकमा। यसको मुनि चाहिँ छ लाउती सङ्घ चाहिँ यसको मुनि छ। ए, रङ्गशाला बनाउने अरे।
उताको जत्रो छ कि त्योभन्दा ठुलो छ भाइ?
अन्दाजी त ठुलो त ठुलै हो, तर एउटा रङ्गशाला कति हुन्छ त्यो त पुग्छ। तल त अब हुन्छ, रङ्गशाला कति पो हुन्थ्यो अगाडि लम्बाइ चौडाइ। हामी चाहिँ अब लाउती सङ्घको भवन हेर्न जाँदैछौँ। ल, यहाँ चाहिँ पानी ट्याङ्की रहेछ। हाम्रो लाउती सङ्घको चाहिँ भवन यहाँ बनिएको रहेछ। ठुलो पो बनाउँदैछ नि। ल, यो चाहिँ यासोकमा भएको लाउती सङ्घको भवन। सुचारू चाहिँ भएको रहेनछ, तर निर्माण चाहिँ बनिँदै रहेछ। लाउती सङ्घको, लाउती बन्धुहरूको चाहिँ अफिस, सङ्घको अफिस। ल साथीहरू हेरौँ, यस्तरी प्रगति हुँदै रहेछ लाउतीहरूको। सम्पूर्ण लाउती बन्धुहरू चाहिँ आएर एकचोटि अवलोकन गरिदिनु होला। मनमा सहयोगको भावना छ भने सहयोग पनि गरिदिनु होला है भन्दै। ठुलो पो रहेछ त हौ। कति घर छौँ दिदी यहाँ लाउतीहरू?
त्यो त मलाई थाहा भएन है भाइ। उता दाजुलाई मात्रै।
ए
कहाँ हो त्यो त बाटो होइन नि, कता हो बाटो?
यताबाट हो।
यता।
ल लु देखियो अब लाउती सङ्घको भवन।
यसलाई चाहिँ यो चाहिँ यासोकै पर्छ कि के पर्छ? यासोकै हो नि।
आइज काले।